रवि लामिछाने माछा पछार्नको निमित्त अहिले जाल बुन्दै हुनुहुन्छ। यो जालले चाहिँ अँगालोभरि के माछा पछार्छ? मुकुलै ढकालको अनुहार हेरेर चाहिँ एक भोट पनि आउँदैन। सत्य कुरा हो, त्यो चाहिँ सत्य कुरा हो राष्ट्रसभामा।
राष्ट्रसभामा।
अब यो त राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर हुनुपर्छ, उसको महासचिवै भए पनि गृहमन्त्रीज्यूले स्पष्टीकरण लिनुपर्छ।
तर मुकुलले ल्याएको प्रतिवेदनले आन्तरिक तरङ्ग त ल्याएन राष्ट्रसभामा, होइन?
रवि पछाडिको सभापति नै सुमना हो कि भन्ने लाइन भएन।
माछा चाहिँ पछारिनु पऱ्यो भन्ने कुरा छ कि।
अब यो त चाहिँ तपाईँको माछा पछारिन्छ क्या, हेर्नुहोस्। अब हामी माछा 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 भन्छौँ, पहिला माछाको त्यो जालै बुनिया रहन्छ यहाँ, माछा पछारिन्छ जालै, फाइलै बुनिया रहन्छ।
बल्छी कहाँ पुग्यो
अनि हेर्नुहोस् यहाँ त्यो धागो मात्र रहेछ, बल्छी पनि हानेर रहन्छ त्यहाँ, एउटै फाइल बनाएको छैन भने यो ठुल्ठुला प्रकरणहरूको अहिलेसम्म बल्ल यहाँ अहिले बनाउने काम भइरहेछ।
अहिलेसम्म?
हिजोको सरकारहरू त सबै मिलेर खाएको, के को फाइल बनाउनु, फाइलै बनाएर हिँड्छन्। त्यस कारण त रवि लामिछाने माछा पछार्नको निमित्त अहिले जाल बुन्दै हुनुहुन्छ। अब त्यो जाल करिब करिब अन्तिम अन्तिम पुगिसक्यो बुनेर, अब त्यो लिएर खोलामा जाने हो। अब कता कता माछा पछारिन्छ हेर्दै जाउँ। तर मलाई लाग्छ यो जालले चाहिँ अँगालोभरि के माछा पछार्छ, अँगालोभरिको माछा पछार्छ।
अँगालै भरिको। अहिले जुन अब विभिन्न किसिमका फाइल खोल्ने कुराहरू, गृहमन्त्री रवि लामिछाने भएको कुराहरू र उनीहरू एउटा मिड पोइन्टको पार्टी जब कि नभएदेखि सरकारै ढल्ने हिसाबले गर्ने हो भने अहिले ओली, प्रचण्ड, रवि र यो सरकार कस्तो मोडमा गइरहेछ जस्तो लाग्छ? हेर्नुहोस् त, हामी धेरै बहस गरिसक्यौँ।
अब यस्तो छ कि अब यो 32 सिटले चलाएको पार्टीको सरकार छ। अब प्रचण्ड सरकारको नेतृत्व गरे न्यालसम्म त्यो देश बन्दै बन्दैन हेर्नुहोस्, किन भन्दा उनको इतिहासै विध्वंसबाट सुरु भएको छ। विध्वंस गर्ने बानी परेका मान्छेले चाहिँ देश बनाउँछ भनेर त परिकल्पना गर्नै सकिँदैन। हेर्नुहोस्, मन्दिर भत्काउनेले अब उसको बुद्धि फिरेर मन्दिर बनाउँछ होला त? रुद्राक्षको माला त लाए, दौरा सुरुवाल पनि लाए, तर आजसम्म एउटा मन्दिर बनाउने भनेर शिलान्यास गरेर त हामीले देखाएको छैन कि त्यहाँबाट सुरु गर्न पऱ्यो। त्यस कारणले गर्दाखेरि अब प्रचण्डकै नेतृत्वमा त्यो देश बन्दै बन्दैन, त्यो बङ्गाल बन्ने हो, विदेशीको दास मात्रै बन्ने हो, होइन? अब अस्ति बिआरआईको कुराहरू के के आए होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना देखिँदैन अहिले नै चाहिँ। तर नयाँ पुस्ताको प्रधानमन्त्री आयो भने चाहिँ हामीले आश गर्ने ठाउँ छ, हामीले घर सोच्नु पर्छ, साँच्चैकै नयाँ आउनु पऱ्यो।
साँच्चैको नयाँको आवश्यकता हो यहाँ।
हेर्नुहोस्, साँच्चैकै नयाँ आउनु पऱ्यो। साँच्चैकै नयाँ भनेको रवि र बालेन मात्रै हो, फेरि अरू साँच्चैको नयाँ नै होइन।
त्यो चाहिँ अन्तिमको मिड पोइन्ट त्यही हो।
यही हो, साँच्चैको नयाँ भनेको रवि र बालेन हो। हेर्नुहोस्, अब पुरानाको धङधङ्गी भए त चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गर्न थालिहाल्दैन, बिस्तारै साइड लगाइहाल्छन्, हटाउनै पर्दैन, बिस्तारै साइड लाग्छन्। हेर्नुहोस्, म त महासचिवको काम गर्न भ्याइनँ, अब बिरामी जाततिर लाग्यो भने लागिहाल्छ नि केटो। हेर्नुहोस्, लाग्नु नि पर्छ क्या। हेर्नुहोस्, दक्षता छ डाक्टरको। हेर्नुहोस्, अब म राजनीति शास्त्रमा मैले मास्टर गरेको, अब मलाई सुई दिएर पठाएर हुन्छ, कैँची दिएर चाहिँ तपाईँको चाहिँ पठाएर हुन्छ त, चक्कु दिएर पठाएर हुन्छ अपरेसन गर्नको निमित्त? मलाई थाहै छैन त्यो कुरा। अनि मुकुल ढकाल एप्रोन लगाएर बिरामीको चाहिँ सर्जरी गर्नुपर्ने मान्छे अनि चाहिँ राजनीतिमा ल्याएपछि कहाँ चाहिँ तपाईँको चाहिँ मिल्छ त? मिल्दै मिल्दैन, त्यही नमिल्या होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो। र अब यो सरकारको पनि कुरा गर्नु पर्दाखेरि अब अहिले हेर्नु न, अब प्रचण्ड सरकारले गरेको काम प्रचण्डलाई चित्त बुझाएको छैन, ओलीको सरकारमा छ ओलीलाई चित्त बुझाएको छैन।
काम गर्ने हिसाब
हेर्नुहोस्, अब चित्त बुझाउन कसले परेको छ भन्दा राजसभा मन्त्रीले परेको छ। माकुनेलाई चित्त बुझाएको छैन ऊ। हेर्नुहोस्, कहाँ कहाँ गएर एक थोक एक थोक भनिरहेका हुन्छन्। हेर्नु त, जनकपुरमा गएर यो सरकार कहिलेसम्म टिक्छ थाहा छैन, यो त ढलिसक्छ ढल्छ भन्छन्। काठमाडौँमा टेक्न पाएको छैन, बालुवाटार गएर एउटा मन्त्री बढाइदियो भन्छन्। ल हेर्नु त, यस्तो हरामीहरू।
भनिहाल्छ।
अनि यो सरकारबाट चित्तै बुझेको त राजसभा मात्रै छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई पनि चित्त बुझाएको छैन, एक ओलीलाई पनि चित्त बुझाएको छैन, माधव नेपाललाई पनि चित्त बुझाएको छैन। र चित्त किन बुझाएको छ राजसभाले भन्दा उसले काम पनि गरिरहेछ फेरि। हेर्नुहोस्, त्यो काममा चित्त बुझेर नै चित्त बुझाएको छ उसले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको मिति नै कति हो के हो त हामी भन्न सक्दैनौँ। हेर्नुहोस् होइन, ठ्याक्कै चाहिँ नेपालमा त्यस्तो हुँदा नै हुँदैन। तर अब कस्तो देखिएको छ भन्दा अब जनताको जनपक्षीय सरकार चाहिँ भएन नेतृत्वको हिसाबले चाहिँ होइन, केही मन्त्रीहरूले राम्रो काम गर्दै गर्दा पनि बहुमतले त नराम्रो गर्ने भयो नि त। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के सोचेको भन्दा 32 सिटकोलाई प्रधानमन्त्री हुन्छ भने एकचोटि हेरौँ त, 21 सिटलाई दिउँ, अनि त्यसपछि हुन्छ हुँदैन यहीँबाट परीक्षण गरौँ, 84 कुर्नै पर्दैन नि। 32 सिटकोलाई अहिले 81मै प्रधानमन्त्री दिउँ, एक वर्ष हेरौँ, अनि गर्न सकेन भने त मान्छेले 84 कुर्नै पर्दैन, 82मै सिध्याइदिइहाल्छ नि। तर परीक्षण त गरौँ नि एकचोटि। हेर्नुहोस्,
हो, जनताले न्याय दिने हिसाबमा सहकारी पीडितलाई न्याय दिन्छु भन्यो काङ्ग्रेस, गगन थापा, विश्वप्रकाश कहाँ पुगे अहिले त्यो छैन।
होइन, माछा समाउने कुरा के के भइराखेको भन्ने कुरा छ। अब यो विषयमा काङ्ग्रेसले न्याय दिने कुरा, सरकार सहकारी पीडितको कुरा, रविले माछा पछार्ने कुरा कहाँ पुग्यो त?
अब माछा यस्तो छ क्या, मैले तपाईँलाई हिजो पनि भने फेरि आज पनि भन्छु, माछा पछार्नको निमित्त त उसँग जाल हुन पऱ्यो नि। अब पुरानो दलले जालै बुनाएर हिँड्छ, अब गृहमन्त्रीहरूले बल्ल जाल बुन्दै हुनुहुन्छ हेर्नुहोस्, र उपयुक्त माछा अनुसार उपयुक्त जाल पनि बुन्दै हुनुहुन्छ। अब माछा पछारिन्छ, पछारिन चाहिँ, तर भर्खर 4 वर्ष भएको छ गृहमन्त्री भएको, 4 महिना भएको छ गृहमन्त्री भएको, 4 महिनाको बिचमा हामीलाई चाहिँ तपाईँको चाहिँ यत्रो ठुला माछा पछारिनु परिहाल्छ। 4 महिना त माछा पनि यत्रो हुन्छ होला जम्मा, हेर्नुहोस्, यत्रो माछा के पछार्नु त? पछारेपछि अँगालैभरि पछार्नु पऱ्यो, जालै हालेर पछार्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यो पछारिन्छ क्या, पछारिन चाहिँ तपाईँ हामीलाई किन यत्रो आशंका भयो हो होइन? अब फाइलै नउठाउँदै मान्छे चाहिँ पछार्दै हिँड्यो भने त छुट्टै कुरो, त्यो पनि अराजक भइन्छ होला। जनताले जो जो भनेको छ, कसैलाई शेरबहादुर मन परेको छैन, मन परेको छैन, कसैलाई ओली मन परेको छैन, कसैलाई प्रचण्ड मन परेको छैन, पछार्दै हिँड्ने, सबै पछार्दै हिँड्ने त आइरहेछ।
हो, सबै पछार्नु पऱ्यो, सबैका प्रकरण त आइरहेछन्।
हेर्नु, कसैलाई भट्टराई नै मन परेको छैन, बाबुराम भट्टराई, उसलाई पनि पछार्ने त। त्यस कारण त्योभन्दा पनि प्रमाणले जे भन्छ त्यो तपाईँको प्रमाणको सुई जहाँ जहाँ पुग्छ उसलाई पछार्ने हो। तर त्यसको निमित्त पनि कमसेकम आफू परिपक्व भएर पछार्नुपर्छ। त्यो भनेको जाल राम्रो बुनेर, बलियो धागोले जाल बुनेर अनि बल्ल माछा पछार्नुपर्छ। त्यो समय आउँदैछ, पर्खनु न, 6 महिना कुरौँ न, 6 महिना हामी कुर्दैनौँ, भर्खर हनिमुन पिरियड सक्यो, हेर्नुहोस् 6 महिना कुरौँ, 6 महिनाको बिचमा कति माछा पछारिन्छन्। अहिले चाहिँ तपाईँ 3 महिनामा कति पछारिए हेर्नुहोस्, त्यसो पनि लेखाजोखा राखौँ हामीले। त्यति बेला पनि कतिपय मिडियाले त भनेको थियो नि 210 घन्टामा यति काम, 1000 घन्टामा यति काम भनेर आएको थियो त। आज तिनै 12 भाइतिर लाएर फेरि अन्त्य त्यो तपाईँको चाहिँ अनर्गल प्रचार गर्न लाए। त्यस कारणले गर्दाखेरि माछा पछारिन्छ, ठुलै माछा पछारिन्छ। त्यो माछा पछार्ने कुरो फेरि रवि लामिछाने बाहेक अरू पछार्नै सक्दैन, अरूको चाहिँ तपाईँको चाहिँ आश नगरे हुन्छ हामीले।
त्यसो भएदेखि अन्त्यमा दिनुहोस् त, अब यो रासपाले यति विभिन्न किसिमका कन्ट्रोभर्सीका कुरा आएसँगै रासपाले गर्ने रणनीति, यो सरकारमा दिनुपर्ने जनतामा हुनुपर्ने डेलिभरीका कुरा गर्ने हो भनेदेखि रासपाले ध्यान दिने कुरा के के छन्?
अब यस्तो छ, पहिलो कुरो त उसले पार्टी नै स्ट्रङ बनाउनु पऱ्यो। हेर्नुहोस्, पार्टीमा यस्ता चाहिँ तपाईँको चाहिँ बनमाराहरू आए, काउसहरू आउनु थाले। अब यसलाई पुरा पुरा उसले चाहिँ तपाईँको सफा गर्नु पऱ्यो होइन, सङ्लो बनाउनु पऱ्यो क्या। यो चाहिँ कसिङ्गरहरूलाई, यो खहरे चाहिँ गडबडाएर आउँदाखेरि सबै कुरा कसिङ्गरहरू फोहोर कसिङ्गर ल्याउँछ क्या, तर बिस्तारै समुद्र पुग्ने बेलामा त्यो सबै साइड लाएर सफा पानी पुगेको हुन्छ समुद्रमा। हेर्नुहोस्, त्यसै गरी उसले त्यो गर्नु पऱ्यो। एउटा पार्टीको सन्दर्भमा सङ्गठन बनाउनुतिर जानु पऱ्यो र चाहिँ तपाईँको चाहिँ सबै नेता कार्यकर्तालाई चाहिँ एकदम बिजी बनाउनु पऱ्यो क्या। यहाँ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ फुक्का भयो क्या। हेर्नुहोस्, फुक्का भएपछि के गफ गर्ने भन्दा एउटा न एउटा गफ आइहाल्छ, चिया पसलमा बस्यो गफ गऱ्यो, त्यस्तो भयो। बिजी बनाउनु पऱ्यो नेता कार्यकर्तालाई एउटा। अर्को चाहिँ उत्पादनसँग जोड्नको निमित्त, जनतालाई उत्पादनसँग जोड्नको निमित्त चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ र रोजगारीको सिर्जनाको उपायहरू सिर्जना गर्न पऱ्यो राष्ट्रपाले, नयाँ आएको दलले सरकारमा बसेर चाहिँ। हेर्नुहोस्, जनता छोरछोरी चाहिँ तपाईँको चाहिँ हिजो मात्रै मैले सामाजिक सञ्जालमा भिडियो देखिरहेको थिएँ, श्रीमान हस्पिटलको बेडमा रहेछ, भर्खर बिहा गरेको 4-5 महिना भएको, श्रीमती आइएल्स गरेर अस्ट्रेलिया जाँदै हस्पिटलको बेडमा श्रीमानसँग अँगालो मारेर लडीबुडी गरेर बिचरा त्यो चेलीले बिदा लिएर चाहिँ तपाईँको अस्ट्रेलिया हाल्ने। अब त्यो श्रीमान हस्पिटलको बेडमा भएको श्रीमान मर्ने हो कि बाँच्ने हो थाहा छैन, तर पनि छोडेर जानुपर्ने स्थिति आयो। यो कसले बनायो भन्नुहोस्? श्रीमान श्रीमती भनेको त कस्तो हो भन्नुहोस् त, कसरी चाहिँ तपाईँको अग्नि साक्षी राखेर चाहिँ बिहे गरेको भन्नुहोस् त? जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छु भनेर, तर त्यो हस्पिटल बेडमा लडेको बेलामा छोडेर जानु पऱ्यो भनेपछि पछाडि पानी खुवाउन नपर्ने स्थिति भयो, नपाउने स्थिति भयो श्रीमतीले श्रीमानलाई। त्यस कारण गर्दा रासोपाले अब सरकारमा चाहिँ काम गरेर देखाउने, रोजगारीको सिर्जना गर्ने उपायहरू अपनाउने। हेर्नुहोस्, उद्योग कल कारखाना कसरी सञ्चालन गर्न सकिन्छ त्यहाँतिर चाहिँ बल गर्ने र यस्ता चाहिँ झिना मसिना कुराहरूमा अल्झिनुभन्दा पनि राष्ट्रिय इस्युहरूमा चाहिँ ऊ अगाडि बढ्न पऱ्यो। त्यो भयो भने अझै चाहिँ तपाईँको चाहिँ रासोपाको मलाई लाग्छ एकजना पनि शुभचिन्तकहरू कम भएको छैन, बरु लाखौँ थपिएका छन् हेर्नुहोस्, र थपिन्छन् पनि। यति कुरा चाहिँ उसले पार्टीमा नै गर्नुपर्छ र चाहिँ तपाईँको सरकारमा पनि गर्नुपर्छ। र गृहमन्त्री लगायतका रासोपाका मन्त्रीहरूले जो राजीनामा पत्र खल्तीमा बोकेर हिँड्नु भएको छ नि, काम गर्न नदिएको दिन चाहिँ सामूहिक राजीनामा हुनुपर्छ यदि अङ्कुश लायो भने।
त्यो पारदर्शिता सहित
त्यो पारदर्शिता सहित पत्रकार सम्मेलन गरेरै चाहिँ तपाईँको फलानु काम हामीलाई गर्न दिएन, यस्तो गर्न खोजेका छौँ भनेर चाहिँ त्यति बेला चाहिँ सरकारमा मिच्च दाँत देखाएर बस्नु हुँदैन। राजीनामा पत्रमा मिति लेखेर चाहिँ तल साइन गरेर पूर्ण चारैजना सँगसँगै गएर चाहिँ प्रधानमन्त्रीलाई बुझाएर आउनुपर्छ। त्यति गर्ने बित्तिकै रासोपाको राइज हुन्छ। अरूले चाहिँ तपाईँको चाहिँ भने जस्तो हामी विवेकशील साझा हुने भन्यौँ, घन्टी कालो भयो, कालो भयो त मान्नु पऱ्यो नि। महासचिव काम के हो? मान्ने भनेको बनाउनु पऱ्यो त सङ्गठन। महासचिव पनि सङ्गठन बनाउनु नसक्ने अनि घन्टी कालो भएर रोयो भन्नुहुन्छ, रोएर हुन्छ? यो त लाचारपन हो। यो लाछीहरूले गर्छ यस्तो काम, लाछी लाचार निम्छरहरूले गर्ने काम हो यो। त्यस कारण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्रका यस्ता चाहिँ तपाईँको चाहिँ यो घसोटाहरूलाई पनि बनमाराहरूलाई पनि सफा गर्दै जानुपर्छ।
हिजो रातारात चर्चा र चासोको विषय भयो, रासोपा फुट्ने अथवा रासोपा सिद्धिने, विवेकशील जस्तै हुने अथवा चाहिँ नि यस्तो तरिकाले हुँदैन, बिरामी भइसक्यो रासोपा, यसलाई सर्जरी नै गर्नुपर्ने स्थिति आयो, उठ्न सक्ने स्थिति आउँदैन भन्ने हिसाबमा डाक्टर मुकुल ढकाल जबकि रासोपाको एकदम महामन्त्री, एउटा प्रभावशाली नेता, उहाँको नजिकको रासोपाको नजिकको व्यक्तिले भनिसकेपछि त अलिकति खतरामा हो कि रासोपा, अथवा चाहिँ नि उहाँले नै यसो भनिसकेपछि सिद्धिने स्थिति आयो अथवा अहिले जे गलत गर्यो भन्ने कुरामा पुग्यो कि भन्ने कुरा लाग्यो। सबै जनताहरू भनिदिनुहोस् त रासोपा कहाँ पुग्दैछ, साँच्चै नै गइसक्यो रासोपा?
अब तपाईँले भनेको कुरामा सबै जनतामा सबै के अरे सकिने परिसक्यो भन्ने कुरा चाहिँ गलत हो, होइन? केही मान्छेहरूलाई त्यस्तो लागे हुनसक्छ, होइन? एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ स्थापना भएको 2 वर्षमै यसरी हतोत्साहित भएर महासचिव जस्तो मान्छेको, पार्टीको महासचिव हेर्नुहोस्, सभापतिभन्दा त अर्को व्यक्ति सेकेन्ड म्यान, अझै यति बेला त सभापतिले सरकारको नेतृत्व गर्दा त महासचिवले पार्टी चलाउनु पर्थ्यो। अहिले पार्टी चलाएर पार्टीलाई चुस्त दुरुस्त बनाएर 77 जिल्लामा सङ्गठन बनाउनु पर्ने, सङ्गठन विभागको प्रमुख पनि हो क्यारे उनी त, हेर्नुहोस् त्यस्तो मान्छेले अनि मध्यरातमा मिडिया बोलाएर अनि भडास पोखेर अब त हामी सकिने भयौँ छैन, मैले चाहिँ तपाईँको 30-35वटा जिल्ला घुमेँ, 3000 जति चाहिँ नेता कार्यकर्तासँग भेटेँ चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ जुन हिसाबले उनले एक हिसाबले भन्नुपर्दा त्यो आत्मबलै गिराए जस्तो क्या,
हो हो, पुरै गिरेको छ।
जुन हिसाबले प्रस्तुति दिए नि त्यो भनेको चाहिँ राजनीतिक चेतना रहन्छ उहाँमा भन्ने कुरा देखियो। यति पनि राजनीतिक चेतना क्या, एक चिम्टी पनि राजनीतिक चेतना मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवमा हुन्थ्यो भने उनले पहिला यही कुरा पार्टीको केन्द्रीय कमिटीमा लान्थे, केन्द्रीय सदस्यहरू बिच छलफल गराउँथ्यो विषय किन हामी कमजोर भयौँ भन्ने सवालमा। त्यो हुँदै थायी कमिटी हुँदै सचिवालयमा पुग्थ्यो, त्यस पछाडि त्यो पारित हुन्थ्यो र उनी आफै नेतृत्व गरेर देश दौडामा जान्थे र पार्टीलाई बलियो बनाएर ल्याउँथे। यसरी मिडियामा गएर तितो पोख्ने होइन। शत्रु हाँसेको बेलामा, 12 भाइले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेदेको बेलामा अनि मुकुल ढकालको यो अभिव्यक्तिले तपाईँले हामीले कसरी बुझ्ने? हामी जसरी काँध हालिरहेको छौँ, न सदस्य हो न केही हो, हेर्नुहोस् झ्याप्पै चाहिँ तपाईँ बोकिरहेको छौँ नयाँ भनेर, केही गर्छ कि केही गरिरहेको पनि छ भनेर। अनि उनले चाहिँ 12 भाइलाई नै बोलाएर मध्यरातमा पत्रकार सम्मेलन गरेर हामी त विवेकशील साझाको पथमा गइसक्यौँ, अहिले निर्वाचन भयो भने त राष्ट्रिय पार्टी पनि हुँदैन, हेर्नु त के भन्यो होला क्या। त्यस कारण त उनमा राजनीतिक चेतना भएन। मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले महासचिव बनाउनु नै गलत भयो।
अहिले आएर त देखियो।
त्यो देखियो अहिले आएर डाक्टरले टाउको चिर्ने हो क्या भुँडी चिर्ने हो? हेर्नुहोस्, डाक्टरलाई ल्याएर देशको भविष्य चिर्ने जस्तो राजनीति भनेको देशको भविष्य चिर्ने हो नि, अर्थतन्त्र सुधार्ने, नक्साङ्कन गर्ने, तपाईँ हाम्रो भाग्य र भविष्य बनाउने ठाउँ हो त्यो। त्यस्तो ठाउँमा डाक्टरलाई ल्याएर राखिसके पछाडि अनि कहाँ हुन्छ? त्यहाँ त इन्जिनियर राख्नु पर्थ्यो कि हो, त्यहाँ के इन्जिनियर राख्नु पर्थ्यो, त्यहाँ के राजनीति शास्त्र पढेको मान्छे चाहिन्थ्यो?
होइन, पार्टीलाई सर्जरी गर्ने बेला आयो भने चाहिँ उनले
हेर्नुहोस्, महासचिव त अझै राजनीति शास्त्रै पढेको मान्छे चाहिन्छ। तर मुकुल ढकालको हैसियत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य विभागको प्रमुख हुने हैसियत चाहिँ रहेछ। अब प्रमुख पनि नभन्नु है, तोसीमाभन्दा पनि कम देखेँ मैले त, तोसीमालाई प्रमुख बनाएर त्यो स्वास्थ्य विभागको सदस्य बन्ने हैसियत मात्रै रहेछ मुकुल ढकालको। यो भन्दिनँ नि यसरी आफ्नो कमजोरी छ भने पनि भित्रै राख्ने, तर जनतालाई चाहिँ त्यो कमजोरी सच्याउनु निम्ति जनतामा जाने हो क्या, शत्रु हँसाउने होइन कहिले पनि। जनतामा जाने, र काम गरेर देखाएर आफ्नो कमजोरी चाहिँ कम गर्ने हो राजनीति भने त्यो हो। अनि 2 वर्षमा यस्तो फ्रस्ट्रेट भएर हेर्नुहोस् त उहाँको त्यो हिजोको त्यो कपडा लगाइ हेर्नुहोस्, त्यो दारी जुङ्रिङ यो सबै कुरा हेर्दाखेरि त म त पुरै फ्रस्ट्रेसनतिर पो गए जस्तो लागिसक्यो कि मलाई। हेर्नुहोस् त्यो दिगदारी क्या, 2 वर्षमा दिगदारी हेर्नुहोस् त, राजनीति भनेको त देब्रे आँखा झिम्कुँदा 10 वर्ष जान्छ, दाहिने आँखा झिम्कुँदा अर्को 10 वर्ष जान्छ। हेर्नुहोस् अब मै भनौँ न 24 वर्ष राजनीति गर्ने मान्छे त अझै यो उमेरमा यतिखेर राजनीति छोड्दा पनि अझै पनि हार खाएको छैन, नयाँले केही गर्छ भन्ने परेको छ। हेर्नुहोस् आजदेखि हो र भने क्या, 55-56 सालदेखि विद्यार्थी सङ्गठनबाट प्रारम्भिक कमिटीबाट, प्राक भन्थ्यो त्यति बेला, स्कुलमै कमिटी हुन्थ्यो त्यति बेलासम्मबाट गरे मान्छे त। अनि उहाँहरूलाई चाहिँ फेरि तपाईँ हामीले बुझेको कुरा क्या कस्तो चाहिँ हाँसो लागेको कुरा हो, उनले भनेको कुरा सही हो। फेरि मुकुलै ढकालको अनुहार हेरेर चाहिँ एक भोट पनि आउँदैन, सत्य कुरा हो, त्यो चाहिँ सत्य कुरा हो।
राष्ट्रसभामा
राष्ट्रसभामा मुकुलै ढकालको सक्कल हेरेर चाहिँ एक भोट पनि आउँदैन, यो सबै रवि लामिछानेको क्रेजले आएको भोट हो। तर अहिले चाहिँ त्यो भन्न मिल्दैन। फेरि अहिले त्यहाँ तोसीमा नै जोडिया छ, सोभिता नै जोडिया छ, सोडिम जोडिएका छन्, सुमना जोडिनु भएको छ, अरू अरू सबै जोडेर अहिले चाहिँ के भएको छ भन्दा त्यो अलिक परिपक्व राजसभा भएको छ क्या।
सुमना,
तर त्यति बेलाको राजसभा चाहिँ 2 वर्ष अगाडिको राजसभा चाहिँ रवि भनेको राजसभा, राजसभा भनेको रवि हो। ल हो कि भन्नुहोस् त, त्यो हो कि भन्नुहोस् त, ल कसैको दुई मत छ त्यहाँ?
त्यो त सर्वविदित हो, त्यो त एकदम हो, एकदम।
मुकुल ढकाललाई मैले त नामै पनि सुनेको थिइनँ, ल डक्टर हुँदो रहेछ तर नामै पनि सुनेको थिइनँ। हेर्नुहोस् तर उहाँले जुन हिसाबले काम गर्नुभयो अहिले चाहिँ यसले चाहिँ के देखियो भन्दा डाक्टर मुकुल ढकाल अपरिपक्व, राजनीतिक चेतना नभएको र एउटा पार्टीको महासचिव होइन केन्द्रीय समितिमा पनि मुस्किलले मात्रै बस्न लागेको मान्छे रहेछ भनेर थाहा भयो। मैले त भनिदिइहालेँ, स्वास्थ्य विभागको पनि प्रमुख चाहिँ तोसीमा कार्कीलाई बनाएर सदस्य मात्रै बनाउन सक्ने हैसियत रहेछ।
र उहाँले त विवेकशील पुरानो पार्टी विवेकशील साझालाई अथवा विवेकशीललाई नै समेत इङ्गित गरेर त्यस्तै हुने स्थितिमा आइसक्यो नै भनेर उहाँले त भविष्यवाणी गरिसक्नु।
होइन उहाँले यस्तो भने क्या, उहाँकै अनुहार हेरेर मान्छेले भोट हाल्दैन नि त, अरू फिगर छ नि छैन। अब अहिले हेर्नु होला, हिजो रवि लामिछानेको अनुहार हेरेर मान्छेले 11 लाख भोट हाले नि समानुपातिकमा, सुमनाको अनुहार हेरेर अहिले मान्छेले 5 लाख भोट थप्ने भइसक्यो। 5 लाख भोट थपिन्छ सुमनाको अनुहार हेरेर अहिले, 11 5 16 लाख हुने भइसक्यो। अरू तोसीमा कार्कीहरू, अरू त्यो सोडियम अग्लीहरूको अनुहार हेरेर थप्ने थपिँदैन। अनि के भने उनले फेरि त्यहाँदेखि त हो उहाँकै अनुहार हेरेर चाहिँ एक भोट पनि आउँदैन, सत्य कुरा फेरि आउँदै आउँदैन त।
उहाँले 3000 व्यक्तिको डाटा तथ्यसहित ल्याउनु भयो क्या, उहाँको भनाइ त्यो छ।
त्यो त यस्तो हो, यस्तो छ 11 लाख भोटमा 3000 जना ठाउँमा पुग्नु भएछ। हेर्नुहोस् उहाँले ठुलो गर्व गर्नुभएको छ अहिले। अनि फेरि महासचिव फेरि योभन्दा अगाडि पनि उहाँले पढेर सुनाएको प्रतिवेदनमा देख्नु भएन धन च्यातेको त्यहाँ कार्यालयमा कहाँ कहाँबाट सारा ल्याउनु हुँदो रहेछ अर्का पार्टीको। हेर्नुहोस् त्यो छेउलो टुप्पोको विवाद भएको छ नि, तपाईँलाई थाहा छ त नि केन्द्रीय कमिटी बैठकमा। हेर्नुहोस् त्यो प्रस्तुति हुन सकेन नि, विवाद भएर फेरि लेख्ने के के गर्ने भने बिचरा सारा ल्याउँदो रहेछन् कहाँ कहाँबाट। हेर्नु त्यस कारणले गर्दाखेरि चाहिँ त्यो राजनीति चेत भएन क्या एउटा। दोस्रो कुरो उहाँले कमसेकम सुमना श्रेष्ठ जस्तो हेर्नु त कस्तो परिपक्व छ निर्णय उहाँको, धेरै नबोल्ने काम गरेर देखाउने। उहाँ हिजो भन्नुभयो विवेकशील साझाको हैसियतमा पुग्छ भनेर उता रन्जु दर्शनाले अर्को ट्विट हानिसक्यो, ए हामीलाई हेप्ने, ल हेर्नुहोस् मिलन पाण्डेहरूले भन्न थालिसक्यो, ए हामीलाई हेप्ने, ल हेर्नुहोस् यस्तो कुरा आइसक्यो।
हो नि।
त्यसले गर्दाखेरि यो के हो भन्दा राजनीतिमा चाहिँ तपाईँको यति छिटै यस्तो फ्रस्ट्रेट भएर यति छिटै हरेस खाएर चाहिँ तपाईँको चाहिँ राजनीति गरिँदैन। हेर्नुहोस् केपी ओलीहरू 14 वर्ष त काल कोठरीमा बसेको, हेर्नुहोस् काल जे जे प्रकरणमा भए पनि बसेको त हो नि काल कोठरीमा। शेरबहादुर देउवा बसे, सूर्यबहादुरहरू बसे, रामचन्द्रै पौडेल बसे कति वर्ष। यिनलाई जेलै बस्न पऱ्यो भने त के हुन्थ्यो होला भन्नु त, के भन्थ्यो होला कि यिनले? हेर्नुहोस् जेलै बस्न पऱ्यो भए त्यही पनि त्यो चाहिँ तपाईँको त्यो गोल घरभित्र अनि त्यो नेल लाएर बस्न पऱ्यो भए के भन्थ्यो होला यिनले? त्यसले गर्दाखेरि सब यिनलाई चिट्ठा परेको छ। रवि लामिछानेको नामले गर्दा यिनीहरूलाई चिट्ठा पऱ्यो। त्यो चिट्ठा परेको चिजलाई नै डिजर्भ गर्न सकेनन् क्या। सबभन्दा त्यो चाहिँ मलाई पनि एउटा समर्थकको हैसियतले, शुभचिन्तकको हैसियतले चाहिँ चित्त दुखेको कुरो चाहिँ यो।
ओली प्रचण्डहरूसँग मिल्नु नै ठुलो गलत हो, अब बालेनतिर जानुपर्छ भनेर ठाडै भनिरहेछन्, यो के हो त कुरा?
अब यसमा चाहिँ पहिलो कुरो उहाँले बुझ्नुपर्छ, यसमा दुईवटा पक्ष हेर्छु म। हेर्नुहोस्, एउटा पक्ष भनेको नेपालको संविधान, नेपालकै निर्वाचन प्रणाली, यसलाई तपाईँ हामीले अनुसरण नगर्ने हो भने गर्दैनौँ भन्न पर्यो, गर्ने हो भने एउटा मात्रै पार्टीको कुनै हालतमा बहुमत आउँदैन। सरकार बनाउन दुईवटा तिनवटा पार्टी चाहिन्छ। अब एमाले र काङ्ग्रेसलाई छोडिदियो, यिनीहरूले बाँडेर चाहिँ तपाईँको चाहिँ लुटी खाइहाल्छन्, हिजोदेखि खाएर आइहाले। त्यही भएर सरकारमा अब खाना नदिने, खबरदारी गर्ने भनेर रासोपा सरकारमा गएको।
एकदम।
अब मुकुल ढकाललाई के लाग्यो भन्दा भन्न त उनी सांसद पनि छैनन्, सरकारमा जाने कुरा आएन। हेर्नुहोस्, सांसद नभयो भने मन्त्री हुन पाइँदैन। अब हुन त पाइन्छ 5 महिना 29 दिनसम्म, अब त्यो लाजै हुन्छ फेरि उनलाई 5 महिना 29 दिन मात्रै मन्त्री हुन जान पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा यो पक्ष छ। र यो संविधान र निर्वाचन प्रणालीले नै के भन्छ भन्दा दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाऊ भन्छ। र दोस्रो ठुलो अथवा पहिलो ठुलो दलले सरकार बनाऊ, दोस्रो ठुलो दलले चाहिँ प्रतिपक्षमा बस्छ, अरू सरकारमा गएर चाहिँ सरकारबाट पनि सहयोग गर, प्रतिपक्षबाट पनि चाहिँ तपाईँको चाहिँ खबरदारी गर भन्ने हुन्छ। अब मुकुल ढकालले के आधारमा भने रासोपा सरकारमा नजाने बित्तिकै सरकारै बन्दैन।
त्यो त बन्दैन, ढलिहाल्छ।
हेर्नुहोस् त, अब यो लुवाटको बुद्धि के हो क्या, म बुझ्दै सकिनँ। डाक्टर त डाक्टरै रहेछ। हेर्नु के काङ्ग्रेसले एमालेलाई नै खाना दिउँ भन्नु पर्यो, फेरि उनीहरू मिलेर बनाउँछन्, सरकार पुग्छ भने होइन भने त रासोपा त जान पर्छ पर्छ सरकारमा। अनि सरकारमा गएर पनि त राम्रो काम गरेकै छ त, मुकुल ढकालले कुरा के भन्नु सक्दैन? सुमना श्रेष्ठले गरेको काम होइन, चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले गरेको काम, रवि लामिछानेले गरेको काम भन्न सक्नु पऱ्यो नि पार्टीको महासचिव जस्तो मान्छे।
उहाँले गाउँ घुमेर आउनुभयो, तथ्य ल्याउनु भयो, त्यहाँ जे देख्नु त्यही भनिरहनु भएको छ।
ओ उहाँले के भन्नु, तथ्य पनि चाहिँ तपाईँको के हो? हेर्नुहोस्, मलाई त आशंका छ कतै उनलाई कसैले प्रयोग पो गर्यो कि भन्ने मलाई आशंका लागेको छ।
त्यो शङ्का हुनसक्छ यहाँ?
मलाई त्यही आशंका छ, मेरो मोटो दिमागले सोचेको आशंका यो छ, उनलाई कसैले प्रयोग गरेको हुनसक्छ, मतलब त्यस्तो किसिमको भडास आउँदैन क्या एकैचोटि मान्छेमा। मलाई कारवाही गर्न सक्छ, मलाई सिद्ध्याउन सक्छ, तै पनि सत्य कुरा बोल्छु भनेर उनले बाह्र बाहिर राखेर चाहिँ प्रतिक्रिया दिएका छन्। हेर्नुहोस्, मध्यरातमा आवश्यकै नभएको कुरो बोल्नै नपर्ने कुरा बोल्दै हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो त राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर हुनुपर्छ, उसको महासचिवै भए पनि गृहमन्त्रीज्यूले स्पष्टीकरण लिनुपर्छ। हेर्नुहोस्, पार्टीको आन्तरिक जीवनको कुरा बाहिर लगेर छताछुल्ल गर्ने भने यस्तो पार्टीको भोलि सुराई गर्न सक्छ यस्ता मान्छेले। हेर्नुहोस्, विश्वासै भएन नि।
विश्वास भएन।
भोलि विरोधीहरूलाई लगेर पार्टीको निर्णय गरेर भट्टाभट भनिदिन सक्छ। हेर्नुहोस्, विश्वासै भएन नि यो त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब बाह्र भाइहरू त्यही चाहेछ, पुराना दलहरूले त्यही चाहेछ, अनि त्यो पार्टीभित्रको महासचिव पनि यो किसिमको हरकतमा गइसके पछाडि रवि लामिछाने, सुमना श्रेष्ठ लगायतका टिमले मात्रै कति पार्टी धान्नु भन्नु त। त्यस कारणले गर्दाखेरि यो चाहिँ वाहियात कुरा हो एउटा। अब अर्को चाहिँ उहाँ जस्तो मान्छेले एउटा चाहिँ तपाईँको चाहिँ पार्टीको हुन त संस्थापक महासचिव उहाँ, हेर्नुहोस्, हामीले त्यति चाहिँ तितो पाउनु पनि जरुरी छैन होइन, संस्थापक आधिकारिक महासचिव उहाँ, हामीले त्यति तितो पाउनु पनि जरुरी छैन, हामी पार्टीकै होइनौँ।
आधिकारिकै हो।
तर हामीले बाहिरबाट देख्दा चाहिँ पार्टीको महासचिवमा चाहिँ कमसे कम चाहिँ यस्तो आधा गाडी जस्तो बुद्धि हुनु हुँदैन क्या, यो छचल्किया बुद्धि क्या, आधा गाडी पानी जस्तो यस्तो हुनु हुँदैन। हेर्नुहोस्, उसमा भिजन हुनुपर्छ, उसको मिसन हुनुपर्छ, गोल हुनुपर्छ, त्यो अनुसार उसले अगाडि बढ्नुपर्छ र उसले चाहिँ तपाईँको पार्टीको नेता कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ र सङ्गठन स्ट्रङ बनाउनुपर्छ। त्यतातिर लाग्दै नलाग्ने अनि चाहिँ तपाईँको चाहिँ कालोपत्रे कालोपत्रे कुदेर देख दौडा भनेर कतिबाट पनि गएको छैन होला कतै पनि, कालोपत्रे कालोपत्रे गएर फर्केर आएर चाहिँ अनि यो प्रतिवेदन तयार गर्ने हो त। ल, प्रतिवेदन तयार पनि भयो, त्यो पनि मान्छु, पार्टीमा हुन्छ। फेरि हेर्नुहोस् है, मतभेद पनि हुन्छ, भिन्न मत पनि हुन्छ, भिन्न मतलाई पनि स्वीकार गर्न सक्नुपर्छ, तर त्यो कुरा केन्द्रीय कमिटीमा राख्ने हो त्यो कुरा, र केन्द्रीय कमिटीमा उसको भिन्न मतको कुरामा त्यहाँ दर्ज गराएर चाहिँ बहस गराउने हो, बरु 2 दिन 4 दिन 5 दिन बहस होस् र त्यसलाई चाहिँ पोजिटिभली लिने हो र त्यसलाई चाहिँ कार्यान्वयन गरेर जनतालाई आफ्नो हातमा लिने हो। यस्तो निराशा बाँड्ने होइन। आम नेता कार्यकर्तासँग निराशा हेर्नुहोस् त, हामीलाई पनि कस्तो लाग्यो, कति खल्लो लाग्यो हामीलाई पनि। हेर्नुहोस्, त्यो न्युज 12 भाइको चाहिँ ब्यानर न्युज बनाएर आउँदाखेरि कति खल्लो लाग्यो हामीलाई। हेर्नुहोस्, 12 भाइ फेरि लाइभ गरेको छ, 12 भाइ मध्यरातमा पुगेको छ, ल हेर्नुहोस् कति खल्लो लाग्यो हामीलाई। तर जे होस्, रवि लामिछानेज्यूले भन्नुभएको छ भिरमै हिँड्ने हो, तल चाहिँ तपाईँको खुट्टा दह्रोसँग टेक्ने हो, माथि सिस्नो नै समात्न परे पनि गन्तव्यमा चाहिँ पुग्ने हो भन्नुभएको छ। पुग्नुपर्छ, पुग्न सकिन्छ, जनता साथमा छ। अब एक दुईवटा त चामलमा पनि बिहा हुन्छ, हेर्नुहोस्, घुन लाग्छ होइन, वनमा बनमारा हुन्छ।
त्यो त एकदम स्योर हो।
हेर्नुहोस्, वन भनेको के भन्दा ठुलो रुख बिरुवा हुनु भनेको हो त्यो।
तर बिचरा त्यो बनमारा गएर त्यहाँ घोकिदिन्छ, बोट बिरुवै खाइदिन्छ। हेर्नुहोस्, अब त्यही हुनसक्छ।
अहिले आएर
अब मुकुल जस्ता गणेश कार्कीहरू जस्ता मान्छेहरू, अलि अगाडि गणेश कार्की आएको थिए, हेर्नुहोस्, अहिले मुकुल ढकाल आए, अब एक जोडा भए, अब एक जोडाबाट तिन त हुँदै हुँदैन यहाँ, यो अरू थपिनेवाला छैन जस्तो लाग्छ मलाई।
छन् हो
अब एक जोडाले के केसम्म गर्छ हेरौँ न हामी पनि।
होइन, अहिले आएर महामन्त्री सचिव जस्तो व्यक्तिले केपी ओली प्रचण्डको पथ लागे भन्ने कुरा यो संसदीय व्यवस्थामा कुन हिसाबमा बुझे भन्ने कुरा पनि छ क्या।
अब हेर्नु न, पहिलो हो त्यो राजनीतिक हो, उनलाई र पनि जानकारी छैन क्या, बिचरा बिचरा हो क्या, उनी राजनीतिमा गरिबै रहन्छन् क्या, गरिबै गरिबै राजनीतिमा गरिबै रहन्छन् उनी। हेर्नुहोस्, यति पनि ज्ञान रहन्छ। हेर्नुहोस्, ज्ञान हुने मान्छेले सबै हाम्रो शासन व्यवस्था संविधान सबै पढ्छ, निर्वाचन प्रणाली हेर्छ, अनि बल्ल बोल्छ।
अनि बालेन कुन टाइपका नेता हुन्?
सुन्नु न फेरि, सुन्नु न फेरि। अनि आज कति भयो सरकार भएको? करिब 4 महिना भएन।
ए
अनि उही बेला निर्णय गर्ने बेलामा भन्नुपर्ने यो कुरा, अनि आज 4 महिना भएपछि भन्ने हो त? हिजो चाहिँ पार्टीले निर्णय गरेर सरकारमा जाने,
ऊ फेरि साइनमा
आफै महासचिव हेर्ने चाहिँ तपाईँको सबै चाहिँ गर्ने सञ्चालन गर्ने, अनि आज चाहिँ के भनेको फेरि त्यो?
एकदम
त्यस कारणले गर्दाखेरि उनको चाहिँ तपाईँको चाहिँ राजनीतिमा उनी गरिबै रहन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले यो अभिव्यक्ति दिइरहेछन्। त्यही भएर डाक्टर केसीले पहिला पहिला भन्नुहुन्थ्यो नि, रासोपालाई अब म फ्रीमा गर्छु तर 3 महिना राजनीतिक प्रशिक्षण चाहिन्छ यिनीहरूलाई। त्यही कारणले भने डाक्टर केसीले राजनीतिक प्रशिक्षण यिनीहरूको छँदै छैन भन्नुभएको थियो उही बेलामा। आज त्यो छसल्क्यो, हेर्नुहोस्, त्यो देखियो आज। किन भन्दा त्यति बेला पनि के भएको थियो भन्दा कोहीले एक ठाउँ गएर एक ठाउँ बोलिदिने, अर्कोले एक ठाउँ बोलिदिने, अर्को एक ठाउँमा यस्तो भइरहेको थियो कि त्यति बेला पनि।
चोक चोकमै।
हेर्नुहोस्, चोक चोकमै। अनि चाहिँ डाक्टर केसीले भन्नुभएको छ त्यति बेला पनि यिनीहरू राजनीतिक प्रशिक्षण पुगेन है, चेतना भएन यिनीहरूमा, बरु 2 महिना म सित्तैमा गरिदिन्छु तर राजनीतिक प्रशिक्षण चाहियो भन्नुभएको थियो। त्यो कुरा आज देखियो। महासचिवलाई पनि चाहिने छ राजनीतिक प्रशिक्षण। हेर्नुहोस्, त्यस्तो पार्टी रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजसभाले यो विषयमा निर्मम हुनपर्छ, गृहमन्त्रीज्यू यो विषयमा निर्मम हुनपर्छ र चाहिँ तपाईँको महासचिवलाई महामन्त्रीलाई चाहिँ अब यो विषयमा चाहिँ प्रष्टीकरण दिएर के गर्ने हो, गर्नुपर्ने काम त सबै गर्नु।
तर मुकुलले ल्याएको प्रतिवेदनले आन्तरिक तरङ्ग त ल्याएन राष्ट्रसभामा, होइन?
हेत्तेरिका, अब यस्तो हो के, तपाईँ के मान्नुहुन्छ भन्दा सकारात्मक र नकारात्मक दुई तरिकाले हेर्न सकिन्छ क्या यसलाई।
ठुलो तरङ्ग ल्याएन।
उनले गरेका कुराहरूमा जस्तै उनले ल्याएको कुरालाई नराम्रो भनेकै छैन क्या, तर त्यो कुरा चाहिँ किन मिडियामा छतासुल्ल गरेको र जनताले भन्दैन भनेको कुरा पनि किन भनिदिएको उनले? जनताले त भनेको छैन होला विवेकशील साझा हुन्छ हाम्रो भनेर, घन्टी कालो भइसकेको त भनेको छ जनताले कहिले आजसम्म। हेर्नुहोस्, अनि राष्ट्रिय पार्टी नै हुँदैन तत्काल निर्वाचन भयो भने जनताले कसैले भनेको छ त्यो कुरा? अनि उनले नै किन भन्न पर्यो? यो प्रायोजित छ के, म जहाँसम्म लाग्छ यो कुरा प्रायोजित छ। मुकुल ढकाललाई कसैले प्रयोग गर्यो गर्यो गर्यो, वास्तविकता त्यो कसले प्रयोग गर्यो चाहिँ थाहा भएन, तर कुनै न कुनै एउटा शक्ति जसले रवि लामिछानेलाई सिद्ध्याउन चाहेको छ त्यही शक्तिले मुकुल ढकाललाई प्रयोग गर्यो र चाहिँ तपाईँको त्यस पछाडि रासोपा नि सिद्ध्याउनपट्टि लागे मुकुल ढकाल।
वास्तविकता त हो। उभिके अब यहाँ त रासोपा नै फ्याक्ट भनेको भए त मुकुल ढकालले लाइन लिएर जाने भने रासोपालाई अर्को पङ्क्ति भन्ने पनि त सम्भावना देखियो नि त।
अब मुकुलै ढकालको पछि त को जाला होइन, त्यो तपाईँको चाहिँ कमसेकम के एउटा उखान छ नि, नेपाली उखान है होइन, नकानु खाइसके पछाडि गुन्द्रुकको झोला के चाहिँ होइन इज्जत फाल्नु भने त अब गुन्द्रुककै झोलामा त कसैले इज्जत फाल्ला र होइन।
अनि
त्यस कारणले गर्दा मुकुलै ढकालको पछि लाग्ने भए त अब चाहिँ मलाई त्यो लाग्दैन त्यस्तो मान्छे सती नै को जान्छ होला र अहिले यो 21औँ शताब्दीमा आम जनताहरू नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ राजनीति अलिकति बुझेरै हिँडिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यो फुट्छ यहाँ हुन्छ हुन्छ भन्ने चाहिँ लाग्दैन, रासोपा फुट्दैन। अब केही नेताहरूले विश्राम लिन चाहेर विश्राम लिन सक्छन्। जस्तै मुकुलै ढकाललाई अब त्यो बिचरा हिजोको बिरामी चिरेको, छाती नापेको, के गरेको, ज्वरो नापेको त्यो याद होला, धङधङ्गी होला। त्यस कारणले गर्दाखेरि अब त्यो बरु पेसै त्यो पहिलेको ठिक थियो भनेर जान रहर लागेको हुनसक्छ है। अब फ्याट्टै के राजीनामा दिनु, एउटा न एउटा चाहिँ तपाईँको अब्जेक्सन लाएर उनी चाहिँ हिजोको पेसामा डाक्टरी पेसामा जान लागेको हुनसक्छ फेरि हेर्नुहोस्। तर अब अरू चाहिँ मलाई त्यसरी जाला जस्तो लाग्दैन। हेर्नुहोस्, त्यो सम्भावना छैन।
त्यो झुन्ने पार्टी स्ट्रङ छ।
त्यो पार्टी एकदम स्ट्रङ छ, 84मा अझै स्ट्रङ भएर आउँछ। तर अहिले तपाईँले भने जस्तै उनले भनेको एउटा कुरामा चाहिँ बालेन शाहसँग मिलेर जानुपर्छ भन्ने कुरा होइन, त्यो त्यस्तो हो।
हो, त्यो त हजुरले पनि उठाइरहेको कुरा हो नि।
त्यो त हामीले के भने हो भन्दा अहिले नै हामीले किन भन्न थाल्यो भने बालेन शाहले 82 सालको दसैँ तिहार पछाडि पार्टी खोल्छन् भन्ने हल्ला छ। त्यस पछाडि उनको एउटा पार्टीको संरचना भइसके पछाडि अनि त्यति बेला चाहिँ अनि भन्नुपर्ने कुरा हो क्या यो, अहिले भन्ने कुरा होइन त्यो पनि। बालेन शाह जम्मा अहिले मेयर मात्रै छन् होइन, महानगरपालिकाको 753 मध्ये एउटा स्थानीय तहको मेयर हो बालेन शाह।
हो।
रवि लामिछाने 753वटा स्थानीय तहको उपप्रधानसहित गृहमन्त्री, धेरै माथि हो नि उहाँको हाइरार्की। तर बालेन शाहले पार्टी खोलेर रवि लामिछानेलाई आह्वान गरेर त्यति बेला चाहिँ बरु बालेन शाह म अध्यक्ष बन्छु, तपाईँ चाहिँ महासचिव अथवा चाहिँ म पार्टी चलाउँछु, तपाईँ सरकार चलाउने हिसाबले हामी अगाडि बढौँ भने चाहिँ बरु त्यो बालेन शाहको प्रस्ताव पनि रविले मान्नुपर्छ। त्यति बेला चाहिँ आवश्यकता हुन्छ त्यति बेला।
आवश्यकता हुन्छ त्यहाँ।
त्यति बेला हामी बोल्ने हो क्या, अलि मुकुलले बोल्ने होइन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजोको बोली जुन थियो त्यो बोली चाहिँ मुकुलको बोलीमा मुखमा चुकुल लाउनु पर्ने बोली थियो क्या त्यो। मुकुलले बोल्नै नहुने कुरा बोले, मुकुलले बोलीमा चुकुल लाउन पर्ने बेलामा बोले। किन भन्दा शत्रु हाँस्यो नि त। हेर्नुहोस्, एक चरण त शत्रु हाँस्यो, हामी सफल भएछौँ भन्ने लाग्यो।
एकदम। राता प्याक हाने।
हेर्नुहोस्, लाग्यो नि एक चरण त हामी सफल भयौँ, लहरिनहरूलाई फुटाउनु सफल चाहिँ तपाईँको चाहिँ विभाजित गर्नलाई निम्त हामीले चाहिँ बिउ रोप्न सफल भयौँ भन्ने लागेन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ पार्टीको महासचिव हैसियतले यो गर्नु भनेको चाहिँ पार्टीभित्रको चाहिँ अनुशासनको मर्यादा विपरीत, अराजकता, अपरिपक्व निर्णय र चाहिँ तपाईँ राजनीतिक चेतनाको कमी।
कुनै कुनै पार्टीमा पुराना पार्टीको इतिहास हेर्दाखेरि कुनै कुनै व्यक्तिहरूले अथवा शक्तिमा भएका सभापतिहरूको नजिकका व्यक्तिका विभिन्न भागभन्डामा आउने पदहरू हुन्छन्, ती पदहरू पाउँदा नपाउँदाको पीडा रोदन र एउटा चाहिँ आक्रोश पनि हुनसक्छ इतिहास हेर्दाखेरि। अहिले यस्तो हुन सक्छ सक्दैन राष्ट्रसभामा?
अब यो पनि हो, एउटा मैले यो पनि आशंका गरेको छु, राजसभाले राजदूतको सन्दर्भमा बाहिरबाट आह्वान गरेर माग्ने भयो, अरू सबैले पार्टीमा भाग लाउँछन्।
भन्नुहोस्। एकदम।
एमालेमा पनि महासचिव कोटा, वरिष्ठ उपाध्यक्ष कोटा, अध्यक्ष कोटा भन्ने हुन्छ। हेर्नुहोस्, काङ्ग्रेसमा पनि त्यही हुन्छ।
एकदम।
हेर्नुहोस्, महामन्त्री कोटा, वरिष्ठ उपाध्यक्ष कोटा, सभापति कोटा भन्ने हुन्छ। हेर्नुहोस्, अब यहाँ पनि मुकुल ढकालले सोचेको थियो होला, दुईवटा मध्ये एउटा सभापति कोटा, एउटा मेरो कोटा, म पनि त महामन्त्री हो भन्ने सोचेको थियो होला। तर त्यो बाहिरबाट कम्पिटिसनबाट ल्याउने भनिसके पछाडि अब उनको मान्छे नपर्ने भए। अब यहाँ त त्यो पुरानाबाट सिक्ने न हो, श्रीमती राजदूत, सालो राजदूत, साली राजदूत, यही त छ होइन? अथवा चाहिँ पैसामा राजदूत, ब्रिफकेसमा बेच्ने राजदूत। अब त्यो पनि चाहिँ उनको इन्टेन्सन पनि हुनसक्छ, मेरो भागमा किन परेन एउटा राजदूत दुइटा मध्ये, एउटा सभापति, एउटा त मेरो भागमा पर्नुपर्ने हो, त्यो पनि पर्न सक्छ। फेरि उनी चाहिँ सांसद पनि छैनन्, पार्टीको महामन्त्री जस्तो मान्छे सांसद पनि छैन, त्यो पनि पर्यो होला उनलाई। हेर्नुहोस् है, त्यस कारणले गर्दा अब फेरि हिजो के थियो भन्दा रवि लामिछाने सँगसँगै हुन्थे उनी, अहिले रवि लामिछाने सँगसँगै स्वर्णिम हुन्छन्, सेटब्याक खाछन् क्या पछिल्लो 6 महिना यता उनले। त्यो तर त्यो सेटब्याक खानुको पछाडि उनको क्षमता नभएर हो क्या, फेरि क्षमता भए त उनी त माथि पुगिहाल्थे नि सबैलाई टपेर। क्षमता छैन, यस्तो रहेछ बुद्धि, हेर्नुहोस् राजनीतिक ज्ञान यस्तो रहेछ, चेतना शून्य रहेछ, अनि कसरी चाहिँ तपाईँको चाहिँ उनी चाहिँ तपाईँ अगाडि बढ्छन् त? अगाडि बढ्दै बढ्दैन। अनि उनी यो बिचको 5-6 महिना नबोल्नुको कारण चाहिँ उनमा अलिकति चाहिँ फ्रस्ट्रेसनतिरै गइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्,
होइन, पार्टीले उनलाई भ्यालु दिएन कि त, मूल्याङ्कन गरेन कि त, उनको भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि।
अनि यस्तो हुन्छ, यस्तो होइन, त्यो यस्तो हो नि फेरि तपाईँ पार्टीले कहिले पनि कसैलाई मूल्याङ्कन गर्दैन, उसले आफ्नो क्षमता देखाउने र मूल्याङ्कन गर्न बाध्य बनाउने हो।
तर जनता पनि छन् फेरि, होइन?
हो, त्यहाँ नेताहरूले खोज्छन् क्या, यत्तिको क्षमता भए मान्छे त हामीले लानुपर्छ पदाधिकारी भनेर नेताहरूले खोज्छन्, त्यहाँ केन्द्रीय कमिटीले खोज्छ। हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारण त पार्टीले मूल्याङ्कन गर्ने होइन, आफ्नो क्षमता देखाउने र चाहिँ नेता कार्यकर्ताहरूले उनलाई चुन्ने हो। खालि मूल्याङ्कन गरेर हुन्छ? मूल्याङ्कन भने त त्यो ग्रेस हो, जहिले पनि ग्रेसको राजनीतिले हुन्छ त। त्यस कारणले गर्दाखेरि ग्रेसको राजनीति चल्दैन, उसले क्षमता प्रस्तुत गर्ने हो, पार्टीका नेता कार्यकर्ताहरूले उनलाई चुन्ने हो, पार्टीको नेता कार्यकर्ताहरूले उनलाई चुनेनन्। त्यसपछि जसको क्षमता छ उसलाई चुन्ने नै हो, सोडिङको क्षमता छ त उनलाई चुने। एकाएक त्यहाँ सुमना आएन अहिले। हेर्नुहोस्, मान्छेले भन्न थालिसक्यो, के थाहा भोलिको चाहिँ भविष्यको सभापति पो सुमना हो कि।
आएन,
ल हेर्नुहोस्, रवि पछाडिको सभापति नै सुमना हो कि भन्ने लाइन पुगिसक्यो अहिले।
त्यहाँसम्म पुग्यो लाइन, होइन? प्रत्यक्ष नभए पनि।
अनि रविको कार्यकाल पछाडिको सभापति नै सुमना हो भन्ने तहमा अहिले बजारमा चाहिँ तपाईँको चाहिँ बहस भइसक्यो। त्यो त बनाउने हो नि क्षमता हुने, यसरी बनाउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि त्यो यो हतोत्साहित हुने कुराहरू, मलाई पार्टीले मूल्याङ्कन गरेन भन्ने कुराहरू, यो आफूले आफूलाई कहिले पनि कमजोर बनाउनु हुँदैन क्या। आफूले त देखाउने हो, प्रदर्शन गर्ने हो, आफ्नो चाहिँ कला क्षमता प्रदर्शन गर्ने हो। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अटोमेटिक नेता कार्यकर्ताले माग्छ, उसको त्यहाँ डिमान्ड हुन्छ हुन्छ, होइन भने हामीले अहिले चाहिँ घाँटी सुकाएर सुमना सुमना किन भने उनी हामीलाई बोल्न लाएर हेर्नु न भेटघाट छ हाम्रो, होइन।
प्रत्यक्ष निर्वाचन होइन।
हेर्नुहोस् त, काम गरिसकेको त हामीले बोल्दैन कर लाग्यो नि। निष्पक्ष बोल्ने मान्छेले त काम गरेपछि बोल्नु परेन। ल यस्तो पार्नुपर्छ क्या, काम गराए भए मुकुलको विषयमा कति बोलिन्थ्यो होला, छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। अब हामीले चाहिँ तपाईँको चाहिँ यो विषयमा योभन्दा बढी गफ गर्नुभन्दा पनि अब आगामी दिनमा हेर्दै जाउँ।
जस्तै अब यो हिसाबमा रासोपाको अब राष्ट्रिय राजनीतिमा हेर्दाखेरि।